आज हामी नेपाल तृणमूल दलका नेता अध्यक्ष भरत दाहालसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँले विशेष गरेर धेरै लामो समयदेखि विश्व राजनीति, दक्षिण एसियाको भू राजनीति र समसामयिक विषयमा आफ्ना अभिव्यक्तिहरू पनि दिँदै आउनुभएको छ र कलम पनि चलाउँदै आउनुभएको छ। यति बेला विश्व तेस्रो विश्वयुद्धको चरणमा छ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका नजिकका सल्लाहकार अलेक्जेन्डर दुगिनले तेस्रो विश्वयुद्धको घोषणा पश्चिमाहरूले गरेको, अभिव्यक्ति दिएको अथवा उहाँले विचार सम्प्रेषण गरेको अर्को हप्ता इरानले इजरायलमाथि हमला गरेको छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ? कुरा यहीँबाट सुरु गरौँ।
यो अहिले जो चाहिँ विश्वयुद्धको एउटा वातावरण धेरैले त सुरु भइसकेको भन्ने घोषणा गरेका छन्। यो विश्वव्यापी भट्किन मात्रै बाँकी हो र यो धेरै पहिलेदेखि यो भविष्यवाणी गरिँदै आएको थियो। विशेष गरिकन अमेरिकाको नेतृत्वको पश्चिमी दुनियाँले संसारभरि जुन अचाक्ली अत्याचार गर्दै आएको थियो, यसले एक न एक दिन चाहिँ युद्धमा पुर्याउँछ भन्ने लगभग सबैलाई थाहा थियो। र यो भविष्यवाणी दुगिनभन्दा अगाडि 2007मै पुटिनले गरेका थिए। जस्तो जर्मनीको म्युनिकमा प्रत्येक वर्ष सुरक्षा चाहिँ सम्मेलन हुन्छ एउटा, त्यसमा बोलाइएको थियो पुटिनलाई 2007मा। उनले चाहिँ अमेरिकन र युरोपियनहरूले जुन नीति अपनाइरहेछन् यसले एक दिन ठुलो चाहिँ तपाईँको युद्ध हुन्छ भन्ने कुरो 2007मै भनेका थिए। अब त्यो चाहिँ आज देखिँदैछ। र विशेष गरिकन अस्ति तपाईँको जस्तो दुगिनको कुरा उठाउनुभयो, उनले केही समय पहिले नै भनेका छन् विश्वयुद्ध हुन्छ, रोकिन अब यो सम्भव छैन। अब त्योभन्दा महत्त्वपूर्ण कुरा जस्तो अस्ति 1 अक्टोबरका दिन जो इरानले इजरायलमाथि हान्यो, हानिसकेपछि आजका दिनसम्म यिनीहरूले कुनै प्रतिक्रिया दिन सकिरहेका छैनन्।
त्यसको कारण के होला?
होइन, त्यसको कारण यिनले बुझे। जस्तो पहिले एउटा उन्माद थियो, जस्तो अमेरिकन यहुदीहरूमा एउटा उन्माद थियो, जसलाई भए पनि मार्ने, मारेरै चल्छ, उनले चलाउँदै पनि आथे। जबसम्म चाहिँ उनलाई चुनौती दिने शक्तिहरूको चाहिँ उत्थान भएन। जस्तो गरे नि त 1990-91 पछि उनले इराकमा हाने, लिबियामा हाने, सिरियामा हाने, अफगानिस्तान हाने, युगोस्लाभिया हाने 1999मा, यही चल्छ भन्ने थियो उनको। र उनले जस्तो युक्रेन द्वन्द्व सुरु भएपछि उनको घोषणा थियो रुस 6 महिनामा कोल्याप्स हुन्छ आर्थिक रूपमा। उनले त्यो भविष्यवाणी, तर उनले के बुझेनन् भन्छ भने यिनको चरित्रलाई बुझेर, यिनको नियत र मिसनलाई बुझेर रुसी र अरूहरू पनि भनौँ, जस्तो चिनियाहरू भए, यसका वरिपरिका देशहरू भए, कति घनीभूत तयारीमा चाहिँ लागेका छन् भित्र भन्ने कुरा यिनलाई अन्दाज भएन, यिनले त्यो बुझ्न सकेनन्,
यो इजरायल सहितको जस्तो नेटो सहितको पश्चिमा गठबन्धनलाई यो कुराको अन्दाज भयो,
अन्दाज भएन। उही ठाउँमा छन् भन्ने भयो यिनीहरूलाई, उही ठाउँमा छन्, हाम्रो यत्रो विशाल शक्ति छ भन्ने भयो।
उनीहरूले उही 90को विघटन हुँदाको रुसको रूपमा हेरिरहे।
रुस भुर्की हो, अब त्योभन्दा बढी केही होइन, हाम्रो नेटोको 30वटा देशको यत्रो शक्ति छ, यत्रो फौज छ भन्नेमा गए उनीहरू। तर अहिले हेर्दाखेरि रुससँग जो चाहिँ तपाईँको युद्ध प्रवृत्ति कति माथि रहेछ। आखिर युक्रेनमा त नेटोको एउटा पनि हतियार काम लागेन, सबभन्दा उन्नत भनेका हतियारहरू पनि त्यहाँ काम लागेनन्। यो सबै देखेर मैले 1 अक्टोबरको कुरा गरेँ नि, इरानले हानिसकेपछि इजरायलले अहिलेसम्म प्रतिक्रिया दिन सकेको छैन। र हिजो मात्रै एउटा समाचार बाहिर आएको छ, मैले रुसी मिडियामा हेरेँ, इजरायली मिडियामा हेरेँ, त्यो खान भन्ने एउटा चाहिँ रेडियो ब्रोडकास्ट कम्पनी छ, त्यसले एउटा कुरा बाहिर के ल्यायो भन्छ भने अमेरिकाले एउटा प्रस्ताव पठाएको छ अरे इजरायललाई, इरानले हानेर जति क्षति पुर्यायो त्यो क्षतिपूर्ति हामी दिन्छौँ, इरानमाथि हमला गर्ने चाहिँ सोच बन्द गर। अब
त्यो अमेरिकाले त्यो प्रस्ताव
पठाएको कुरा इजरायलले बाहिर ल्यायो, हिजो बाहिर ल्यायो।
इजरायलले बाहिर ल्यायो
यसको मतलब के हो भन्छ भने इरानमाथि हात हाले यिनी कोही पनि रहँदैन, त्यो अमेरिकनहरूले बुझे। अब होइन, अमेरिकनहरूले त्यो बुझे। र त्यही 1 अक्टोबरको हमला पनि मैले के देख्छु, इरानले एक्लै त गरेका छैन। जस्तो त्योभन्दा 10 दिन अगाडि, ठ्याक्कै लगभग 10 दिन अगाडि चिनले इजरायलबाट आफ्ना सारा मान्छे निकालेको छ, तुरन्त इजरायल छोड भनेको छ।
भनेको त्यसको पहिलो सूचना चिनलाई थियो भन्ने कुरा त्यसले पनि देखाइन्छ।
पहिले सूचना देखाउँछ, त्यो पहिले नै कोअर्डिनेटेड थियो भन्ने कुरो देखाउँछ। त्यसपछि इरानमाथि हानिसकेपछि अस्ति 4 अक्टोबरका दिन रुसले जारी गर्यो, तुरुन्तै इजरायल छोड, रसियनहरू कोही पनि चाहिँ इजरायलमा नबस भनेपछि इजरायलले न्यु खोज्यो भने एउटा ठुलो विध्वंस मचाउने एउटा तयारी पूर्ण अवस्थामा छ, पुरै लागेको छ। अब यो सबै अहिले यिनलाई आभास भयो। त्यस कारणले यिनीहरू कस्तो ठाउँमा अहिले पुग्यो अमेरिकनहरू भन्छ भने पछाडि हट्टिने अब केही पनि बाँकी रहन्न, साखै बाँकी रहन्न।
अगाडि बढ्ने युद्धमा चाहिँ फस्नुको विकल्पै छैन। किन भन्छ भने अमेरिकनहरू सकेसम्म के भन्छ भने अरूलाई लडाएर कमजोरलाई मारेर उनीहरू चाहिँ शक्ति राष्ट्र बनेका हुन्। अमेरिकनहरू कुनै ठुलो शक्तिसँग लडेर महाशक्ति बनेको होइन। त्यसकारण अमेरिकनको मेन्टालिटी आफू युद्धमा फस्ने छैन, अहिले पनि
किनभने दोस्रो विश्वयुद्धमा पनि ऊ सहभागी थिएन,
सहभागी थिएन। त्यो त पर्ल हार्बरमा हानेपछि बाध्य भयो, जापानले हानेपछि बाध्य भयो, न त त्यो हेरेर बसेको थियो। र अहिले पनि उसको रणनीति के हो भन्छ भने जस्तो रुसका सन्दर्भमा युरोपलाई जुधाइदिने हो रणनीति, युरोपलाई फसाइदिने, जर्जर बनाउने, रुस पनि सिद्ध्याउने, युरोप पनि सिद्ध्याउने, अनि युरोपलाई कज्याउने, झन् बलियोसँग कज्याउने हिसाबले अब युक्रेन द्वन्द्वमा उनले अगाडि बढाए। त्यो त युक्रेनी देश भयो, युरोपियन देश भयो। अब अमेरिकनहरू एउटा डरलाग्दो चक्रव्यूहमा पस्यो। अस्ति मैले त्यो खोमैनीको 4 अक्टोबरका दिन एउटा भाषण भयो, धार्मिक सभा भयो, त्यहाँ चाहिँ केही सिम्बोलिक घटनाहरू देखिए। एउटा चाहिँ उनले हातमा AK-47 बन्दुक लिएर भाषण गरे। उनी धार्मिक नेता हुन्, आयातुल्ला अली खोमैनी, हातमा AK-47 बन्दुक छ र उनले इजरायल मेटाउने सङ्कल्प त्यहाँ चाहिँ व्यक्त गरे।
आयतुल्लाह खुमेनीले
इजरायल कुनै पनि हालतमा हामी मेटाउँछौँ, मेटाइ छाड्छौँ, इजरायल अब धेरै समय रहन्न भन्न भने। मैले AK-47 किन उठाएको छु, त्यो सिम्बोलिक रूपमा चाहिँ त्यो देखिन्छ, किन त्यो रसियन हतियार हो। AK जस्तो अरू बन्दुक पनि थिए, उनका आफ्नै बन्दुक पनि हुँदा हुन्, त AK-47 नै किन उनले उचाले भन्ने चाहिँ बहस भइरहेछ अहिले। माने यहाँ चाहिँ हामी एक्लै छैनौँ भन्ने खालको एउटा सन्देश उनले दिए। र जस्तो लेबनानमा पनि रुसले 25 टन राहत सामग्री पठाएको छ, त्यहाँ पनि एकपट्ट जनाइरहेछ। र अहिले एक खालको कस्तो सन्नाटा छ भन्छ भने अब इजरायलीहरू कस्तो अप्ठ्यारोमा परे भन्छ भने उनीहरू फसे, जस्तो उनीहरूले जे सोचेका थिए उल्टो, जस्तो हुथीले ब्यालिस्टिक मिसाइल हानिरहेछ, जस्तो अस्ति इरानले पनि जो हाइपरसोनिक मिसाइल हान्यो त्यसलाई रोक्ने डिफेन्स सिस्टम इजरायलसँग छैन, उसको आइरन डोमले हाइपरसोनिक मिसाइल रोक्दैन। अब इरानसँग चाहिँ घातक हाइपरसोनिक मिसाइल छन्, उता हुथीले मिसाइल हानिरहेछ, तेल अभिभमा 2-3 पटक हानिसक्यो, यता हिजबुल्लाले हानिरहेछ, अब सिरिया र लिबिया के अरे चाहिँ इराकबाट हमला भइरहेछ। अब यो बिचमा चाहिँ इजरायल कहाँ गयो भन्छ भने न निस्कने, न चाहिँ जित्ने, न चाहिँ तपाईँको त्यहाँबाट दलदलबाट निस्कने। त्यसैले इजरायलीहरूको रणनीति सबैलाई फसाइदिने भन्ने छ। किन इजरायलीहरू हामी गयौँ भन्नेमा गए, अब हामी सिद्धिसक्यौँ, दलदलमा फस्यौँ, त्यस कारणले यसबाट जोगिने हो भने अमेरिकालाई पनि फसाउने, युरोपलाई पनि फसाउने, अरू जो जो आउँछन् सबैलाई फसाउने। यो भएपछि युद्धको मार चाहिँ सेयर हुने भयो नि त, एकलौटी इजरायल त बेहोर्ने भएन।
हम त डुबे सनम तुम भी डुबे भन्ने।
अब त्यो कारणले अहिले मिडियामा आइरहेछ नि अमेरिकालाई पनि टेर्दैन, ब्रिटिसलाई पनि टेर्दैन भन्ने जो मिडियामा आइरहेछ, उसले नटेरेरै गइरहेछ। उसले के बुझाएको छ भन्छ भने तिमीहरू नफसिकन कसरी छुट्टी पाउँछौ त, म एक्लै फस्ने। त्यस कारणले अहिले ठुलो अन्तर्विरोध छ यिनीहरूको बिचमा। जस्तो युरोपियन म्याक्रोनले नेतन्याहुको विरुद्धमा भाषण गरे, इजरायललाई हतियार सप्लाईमा चाहिँ प्रतिबन्ध लगाए, घोषणा गरे। अब त्यसपछि चाहिँ त्यो घोषणापछि इजरायलले लेबनानको चाहिँ फ्रान्सको एउटा ठुलो, सबभन्दा ठुलो भन्छन् एउटा ग्यास प्लान्ट थियो, त्यो चाहिँ उडाइदियो, इजरायलले उडाइदियो। अब यो ढङ्गले यिनीहरूको बिचमै अन्तर्ध्वंस पनि गयो। अब यिनीहरूको जित्ने चाहिँ आश पनि छैन। अब या त यिनीहरू यो बुझेर चाहिँ पछाडि हट्ने, आत्मसमर्पण गर्ने हो, या चाहिँ तपाईँको परमाणु युद्धमै जाने हो। र परमाणु युद्धमै जाने हो। र मैले त्यो सङ्केत धम्की रसियनहरूको कस्तो कडा छ भन्छ भने अस्ति भर्खरै तपाईँको यो मैले भने नि इरानमाथि हमला गर्नुभन्दा सायद 4 दिन अगाडि हो, 26 सेप्टेम्बरको कुरा हो, रुसले आफूसँग भएका सबै परमाणु हतियारहरूको सूची चाहिँ सार्वजनिक गर्यो, आफ्नै मिडियामा सार्वजनिक गर्यो। जस्तो आकाशबाट हान्ने परमाणु चाहिँ मिसाइलहरू, पनडुब्बीहरू, युद्धपोतहरू अथवा जमिनबाट हान्ने कुन कुन हतियार हामीसँग छन् र त्यसमा कति चाहिँ परमाणु वारहेड चाहिँ लोड गरिएको थियो, सबै विवरण अस्ति सार्वजनिक गरेको छ। त्यो एक खाले उनीहरूलाई धम्की हो, पश्चिमाहरूलाई आयो भने हामी तयार छौँ भन्ने धम्की हो। यो अवस्थामा गएको हुनाले लगभग लगभग मैले अब अमेरिकनहरूको अन्त्यको दिन धेरै टाढा छैन भन्ने मैले बुझ्छु। उनीहरूले पनि यो चाहिँ अब प्रष्ट रूपमा बुझे, साफ रूपमा बुझे भन्ने लाग्छ मलाई। जस्तो आक्रोश छ एउटा, जस्तो बाइडेनले पनि हिजोको मैले प्रस्ताव भने नि हामी क्षतिपूर्ति गर्छौँ, इरानमाथि चाहिँ हमला नगर भन्न भने, तर बाहिर यिनी के भन्दैछन् भन्दाखेरि ट्रम्पले इरानमाथि परमाणु बम हान भनिरहेछ, बाइडेनले चाहिँ त्यसको ऊर्जा साइटमा हान, ग्यास र चाहिँ तपाईँको तेल सेन्टरमा हान भनिरहेछ। बाहिर त भनिरहेछन् तर भित्र चाहिँ रोक्न खोजिरहेछन्। र अमेरिकनहरूले पहिले पनि गरे हो नि, हिजबुल्लासँग युद्ध भड्काउने गल्ती नगर, यो चाहिँ डुब्छौ तिमीहरू। तर इजरायलले मानेन, किन ऊ फसिसकेको थियो, हमासैसँग फसिसकेको थियो।
अब त्यो नउल्झारी के गर्ने, उसको त उपाय छैन। स्थिति जटिल गयो र यो चाहिँ पश्चिमाहरूको निम्ति अब आत्मघाती खेल साबित भयो भन्ने मलाई लाग्छ। र यो ठुलो तयारी मैले त बारम्बार के उठाएको छु भन्छ भने डिसेम्बर 7 2023 को डिसेम्बर 7, एक वर्ष अगाडि रुसको इन्टेलिजेन्स प्रमुख सर्गेई नारिस्किन उनको एउटा बयान चाहिँ तासमा आएको छ, तास समाचार एजेन्सीमा आएको छ। उनले पोहोर के भनेका छन् भन्छ भने 2024 विश्वको उथलपुथलको समय हो, त्यहाँबाट 24बाटै विश्वको उथलपुथल सुरु हुन्छ र त्यसको इपिसेन्टर अरब जगत हो, त्यसको केन्द्रबिन्दु चाहिँ तपाईँको अरब जगत हो। उनले किताबै गरी भनेका छन्। त्यो भनाइले पनि त्यो एउटा बृहत तयारी उही बेला भइसकेको देखिन्छ। त्यो अमेरिकालाई त्यहाँ डुबाउनुको निम्ति तयारी उही बेला भए देखिन्छ। अहिले त्यो उत्कर्षमा पर्यो। अब चाहिँ यिनीहरूले नरोकेर रोकिने, जस्तो इरान अस्ति चाहिँ खोमेनीले भने अस्ति इजरायलमाथि हामी फेरि पनि हमला गर्छौँ भनेको थियो। इजरायलले सुन्नु पर्दैन, मलाई लाग्छ इरानले फेरि हमला गर्छ अब, किन उनीहरू बलियो ठाउँमा पनि छन्। इजरायलले टेक्छ मलाई त्यस्तो सम्भावना लाग्दैन। मैले भने नि हाइपरसोनिक मिसाइल छन् उसँग, त्यसलाई ट्र्याक गर्ने रोक्ने चाहिँ तपाईँको सिस्टमै इजरायलसँग छैन। अब त्यो युक्रेनमा सारा तबाह बनाउने इरानी ड्रोनहरू, ड्रोनमा त्यत्रो तागत छ, त्यत्रो प्रविधि छ। इजरायल चाहिँ रहन्छ अब मलाई त्यस्तो लाग्दैन। मैले देखा त अब अहिले एउटा बहस पनि भइरहेछ। अब चाहिँ पश्चिमी मिडियामा मैले बहस देख्छु, विश्वमा अब शान्ति कायम गर्ने हो भने इजरायलको औचित्यका बारेमा अब बहस हुनुपर्छ भनेर पश्चिमै बहस सुरु भयो। इजरायल रहेसम्म मध्यपूर्व शान्ति हुँदैन, सबैको निष्कर्ष त्यो हो। त्यस कारणले शान्तिको निम्ति गर्ने के त? इजरायलको अन्त्य गर्ने, होइन, कृत्रिम राज्य पनि हो, इजरायलको अन्त्य गर्ने, अर्को त उपाय केही छैन। यो बहसमा पश्चिमाहरू नै लागिसक्यो, उनको अगाडि जो जोखिम आयो नि बौद्धिकहरू भएपछि इजरायलको अब सम्भावना मैले एकदमै कमजोर भइसकेको देख्छु।
जस्तो तपाईँले यो भन्नुभयो, जस्तो अब अहिले इजरायल र अमेरिका बिचमै अथवा इजरायल र फ्रान्स बिचमै जुन कन्ट्राडिक्सन आएको तपाईँले जान्नुभयो, यही समय अहिले जापानमा निर्वाचन भयो र निर्वाचनबाट नयाँ प्रधानमन्त्री बन्यो, नयाँ सरकार आयो र जापानमा नयाँ सरकार बन्ने बित्तिकै अहिलेको नयाँ जापानी विदेश मन्त्रीले भारतीय विदेश मन्त्री एस जयशङ्करलाई जापानी एसियाली नाटोको प्रस्ताव राखे। यो बाहिर आइसकेको छ, एसियाली नाटोको प्रस्ताव राखेर एस जयशङ्करले त्यसलाई ठाडै अस्वीकार गरे। यो क्वाडमा बसेको भारतले जो एसियाली नाटोको प्रस्ताव जापान मार्फत आयो, जापानमा लगभग अहिलेको प्रधानमन्त्री नव जेलेन्स्की जस्तै अब अमेरिकन पपेटकै आएको देखिन्छ, किनभने उनले आउने बित्तिकै अब एसियाली नाटोको प्रस्ताव उनले पहिलो भारतलाई राख्यो। अहिले जापानको विदेश मन्त्रीले भनेपछि त ठ्याक्कै अमेरिकन पपेटकै सत्ता चाहिँ जापानमा चाहिँ आएको देखिन्छ। यो क्वाडमा बसेको भारत र एकातर्फ तपाईँको के भन्दा पुटिनसँग पनि गला मिलाउने, अर्कोतर्फ जेलेन्स्कीसँग पनि गला मिलाउने गरेका अहिलेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, यो यसरी जापानले राखेको प्रस्तावबाट पछि हट्नुको कारण के अमेरिका खस्कँदै गएको अवस्था हो?
हो, जस्तो अमेरिकाको एउटा तपाईँले एसियाली नेटो भन्नुभयो नि, यो अमेरिकाले पोहोर बोलेको थियो। पोहोर के बोल्यो भन्छ भने जापानमा नेटोको क्षेत्रीय कार्यालय राख्ने भनेर चाहिँ तपाईँको अमेरिका बोल्यो। अमेरिका बोलेपछि तपाईँको फ्रान्सले आपत्ति जनायो, यो हामीलाई कुनै पनि हालतमा स्वीकार्य छैन भन्यो। उसले तर्क के दियो भन्छ भने नेटो एटलान्टिक देशहरूको, ट्रान्स एटलान्टिक देशहरूको सङ्गठन हो, होइन? अमेरिका र युरोप जोड्ने जो आन्ध्र महासागर छ त्यो महासागरले जोड्ने देशहरूको सङ्गठन हो, यो त्योभन्दा बाहिर जान सम्भव छैन, हामी स्वीकार गर्दैनौँ भन्यो। फ्रान्सले मानेन। किन भने भन्छ भने अमेरिकासँग यहाँ चाहिँ अन्तर्विरोध बढ्दै गएको छ। तब अमेरिकाको दाउ के छ भन्छ भने नेटो सङ्गठित शक्तिको रूपमा छैन, उनीहरू त्यो निष्कर्षमा पुगेका छन्। किन भन्छ भने पहिलो कुरा त जस्तो हङ्गेरी, स्लोभाकिया र चाहिँ तपाईँको टर्की तिनवटा देशले रुससँग युद्ध भयो भने आफू नलड्ने घोषणा गरिसकेका छन्, होइन? टर्की ब्रिक्समा जाँदैछ, एससिओमा तपाईँको जाँदैछ, निवेदन हालिरहेछ। नेटो त्यसै पनि अहिले विभाजित छ, लडाइँ भयो भने नेटो एकजुट चाहिँ तपाईँको लड्दैन, अहिले विभाजित छ। त्यसमा पनि तपाईँको फ्रान्स जस्ता, जर्मन जस्ता, जस्तो युरोपमा युरोपभित्र एउटा बहस के छ भन्छ भने हामीसँग अमेरिकाबाट स्वतन्त्र रहेको कुनै पनि सिस्टम विकास भएन, अमेरिकनले त्यहाँ हामीलाई फाइदा उठाएर दुरुपयोग गरिरहेछ। त्यस कारण युक्रेन द्वन्द्वपछिको कुरा हो, हाम्रो समग्र सिस्टममा हामीले विकास गर्नुपर्छ आफ्नो। जस्तो उनले त्यो बेला अहिले न्यूनतम 5000को युरोपियन सेना बनाउन सुरु गर्नुपर्छ भनेर पोहोर यिनले छलफलमा ल्याए। जस्तो आर्थिक सिस्टम, राजनीतिक सिस्टम, सुरक्षा प्रणाली सबै युरोपको नहुने हो भने अब हामी चाहिँ सक्दैनौँ भन्ने लाग्यो। तर मलाई लाग्छ युरोप त्यो भन्दा भन्दै युरोप विघटन हुन्छ।
युरोप चाहिँ रहँदैन, त्यो सिआइए प्रोजेक्ट हो। त्यसमा पनि अहिले अस्ति भर्खरै हिजो अस्ति चाहिँ अस्ट्रियाको चुनाव भयो। युरोपभरि चाहिँ तपाईँको नवोदारवाद विरोधी शक्तिहरू यसरी चाहिँ तपाईँको त्यो चाहिँ सुनामी जस्तो चाहिँ बढिरहेछन् नि चुनावमा। अस्ट्रियामा पनि दोस्रो ठुलो शक्ति बनेर आयो, जर्मनीमा दोस्रो ठुलो शक्ति, फ्रान्समा त पार्टीको कुरा गर्दाखेरि पहिलो शक्ति, लिपेनको पहिलो शक्ति, बेल्जियममा त्यही, नेदरल्यान्डमा त्यही, माने सिङ्गो युरोपभरि चाहिँ यो प्रजातन्त्र नवोदारवाद पनि सारा बढारिरहेछ। यसैले युरोपियन युनियन सक्छ, युरोपियन युनियन रहने सम्भावना देख्दैन। त्यसमा पनि अमेरिकाबाट यिनी धेरै झस्किया छन्। यिनले के बुझेका छन् भन्छ भने अमेरिकाले रुससँग हामीलाई भिडाएर सिद्ध्याउनु खोज्या हो, कज्याउनु खोज्या हो। त्यस कारणले यिनले धेरै भूराजनीतिक मुद्दाहरूमा अलिकति आफ्नो अडान चाहिँ राख्नु खोजेको जस्तो देखाइरहेछन्। त्यसरी अमेरिका कहाँ गइरहेछ भन्छ भने त्यसो भए त्यस्तो स्थिति आयो हो, भोलि त्यो दिन आउँछ। अनि उसको चाहिँ मिलिटरी गठबन्धन को त, अमेरिकाको साथ दिनेको होइन, उसले क्वाड बनायो, पहिले त्यो कोसिस गर्यो। अनि त्यसपछि अब इन्डिया यो युक्रेन द्वन्द्वपछि इन्डियाको त्यति लक्षण देखेन रुसको कारणले, अनि अकुस बनायो होइन, त्यो चाहिँ एङ्ग्लो सेक्सन देशहरूको 5 देशको अकुस बनायो। अहिले चाहिँ यही नेटो तितरबितर भयो, युरोपियनले साथ दिएनन्, जस्तो तिनवटाले त विद्रोह गरिसके तिनवटा देशले। त्यो भयो भने त्यो अमेरिकाले आफ्नो शक्तिलाई चाहिँ नेटोकै नामबाट जारी राख्नको निम्ति केही सदस्यहरू थप्न खोजेको छ एसियामा, जस्तो दक्षिण कोरिया, जापान, अस्ट्रेलिया आइहाल्छ, न्युजिल्यान्ड आउला सायद।
सायद त्यसै अन्तर्गतको प्रस्ताव होला अहिलेको जापानको प्रस्ताव।
त्यसै अन्तर्गत प्रस्ताव हो, जस्तो उनलाई मात्रै बनाएर बन्दैन फेरि, उनले चाहिँ त्यो किन भन्छ भने मुस्ने र फसाउने हो, उनी इन्डिया नै ताकिरहेछ। इन्डियालाई नफसाउँदासम्म त रुस र चिनका विरुद्धमा यहाँ त गतिलो युद्ध हुन्न। अब जापान, दक्षिण कोरिया, अस्ट्रेलिया त सम्भवै छैन। त्यस कारणले इन्डियालाई फसाउने यिनले प्रस्ताव राखेका छन्। इन्डियाले नचाहेको होइन, मैले त्यस्तो बुझ्दिनँ, किन चिनका विरुद्धले पनि इन्डियाले चाहेको हो, तर अहिलेको भूराजनीतिक द्वन्द्व र रुसीहरूका कारणले इन्डिया सक्दैन। र इन्डियाको हालत कस्तो छ भन्छ भने अहिले एउटा म चाहिँ त्यो टिकटकमा हेरेँ, मैले एउटा उदाहरण दिन्छु इन्डियाको हालत बुझाउन। टिकटकमा त्यो केही केटीहरूले भरेको सुन्छु के, स्कुल जाउँ मास्टर मनपर्छ अरे, हस्पिटल जाउँ डक्टर मनपर्छ, टिकटकतिर जाउँ अर्का पोईहरू मनपर्छ। अब कहाँ जाउँ कहाँ जाउँ, इन्डियाको हालत त्यो छ। अब रुसतिर जाउँ कि तपाईँको अमेरिकातिर जाउँ कि कतातिर जाउँ कि होइन, ऊ त्यस्तो हालतमा छ। अब अहिले भर्खरै आज एउटा समाचार आएको छ, हिजो समाचार के आयो भन्छ भने इन्डियाका तिनवटा युद्धपोत इरान पुगेका छन् हिजो मात्रै, तिनवटा युद्धपोतहरू इरान पुगेका छन् हिजो।
ए भारतका तिनवटा युद्धपोत इरान पुगेको छ।
त्यो के छ भनेपछि रसियनहरूबाट पनि यति दबावमा छ भने त बुझ्यो नि त। इरानले इजरायलमाथि, जबकि इजरायललाई हतियार सप्लाई त्यही इन्डियाले गरिरहेछ, युक्रेनमा हतियार सप्लाई त्यसैले गरिरहेछ,
युक्रेनमा त खाद्यान्न पनि सप्लाई गरेको छ।
अनि खाद्यान्न पनि सप्लाई गरिरहेछ। अब इरानले इजरायललाई हमला गरेको तपाईँको 6 दिनभित्र चाहिँ इरानमा चाहिँ युद्धपोत पठाउँछ, इरानी सेनाले ठुलो स्वागत गर्यो भन्ने समाचार आइरहेछ। भनेपछि इन्डियाको हालत के हो भन्छ भने उसको अब धरातल पनि छैन, अडान पनि छैन।
फेरि इन्डियाको त तपाईँको अब कच्चा तेल पनि त रुसमा परनिर्भर छ नि,
मैले त्यही भने नि, त्यही मैले टिकटकको भने नि, अब रुस छोडौँ अब तेल देखाएको छ त्यहाँ फाइदा, अमेरिका छोडौँ चिन देख्छ होइन, चिनलाई ठेगाइ लगाइदिने अमेरिका हो भन्छ, न त्यहाँ छोड्छ न उहाँ छोड्छ। अनि यो सबैको दबाबमा छ। जस्तो अस्ति उनी चाहिँ युक्रेन गए नि, जस्तो अमेरिकन दबाबमा उनीहरू युक्रेन गए होइन, त्यो मिडियामा इन्डियन मिडियामै आयो। अब पुटिनलाई भेटेपछि अमेरिकनले हप्कायो, युक्रेन पनि जा, नत्र त गलत अर्थ लाग्छ। अब अहिले चाहिँ मलाई यो युद्धपोत गएको घटनाले मलाई लाग्छ भित्रबाट दबाब पऱ्यो। जस्तो जयशङ्कर अहिले पाकिस्तान गइरहेछन्, उनी चाहिँ तपाईँको हप्ता दिन अगाडि ज्यान गए पनि पाकिस्तानको जमिन टेक्दैन भनेको थियो। यो चाहिँ एक पनि बितेको छैन। पाकिस्तानसँग कुनै संवाद हुने सम्भावना छैन, पाकिस्तान जमिनै हामी टेक्दैनौँ भनेको मान्छे अहिले पाकिस्तान दौडिरहेछ। हुन त उनले एससिओको बैठकको बहानामा, तर धेरै दिन अगाडि उनी गइरहेछन्। भनेपछि इन्डियनहरू कहाँ पुगे अहिले भन्छ भने दबाब कसैको पनि थेक्न नसक्ने र कुनै एउटा पक्षमा लाग्दाखेरि पनि सिद्धि जाने, धान्न नसक्ने, एउटा पक्षमा लाग्दा धान्न नसक्ने।
धान्न नसक्ने।
अब यो दुईतिर खुट्टा हाल्दाखेरि यो दबाबले चाहिँ कहिले यता चाहिँ तपाईँको गुल्ट्याएको छ, कहिले उता गुल्ट्याएको छ। इन्डियनहरू यो स्थितिमा गुज्रिरहेछन् र उनलाई सङ्कट के हो भन्छ भने दक्षिण एसियामा पनि ऊ टोटली घेराबन्दीमा परे। अब इन्डियाको तपाईँको प्रति सद्भाव राख्ने देशै रहेन, यही नेपाल बाहेक, नेपालका यिनी दलाल बाहेक, उसले पालेका दलाल बाहेक तपाईँको बङ्गलादेश, श्रीलङ्का, मालदिप्स, तपाईँको के अरे चाहिँ तपाईँको पाकिस्तान, अब भित्रबाट त्यही सम्बन्ध चाहिँ भुटान पनि, यहाँका मान्छेभन्दा धेरै अगाडि छन् भुटानीहरू। इन्डियाको आफ्नो पनि भएन, ठुलो घेराबन्दीमा इन्डियन फस्दै गएको छ अहिले। अब अर्कोतिर उसको खतरा के हो भन्छ भने आन्तरिक रूपमा पनि त्यो एकीकृत देशै होइन। त्यो अङ्ग्रेजहरूले आफ्नो व्यापारिक, त्यो व्यापारिक इन्टिग्रेसन हो, त्यो इन्डियाको भनेको 555 चाहिँ राज्यलाई कसरी डिल गर्ने होइन, उनलाई गाह्रो भयो लुट्नको निम्ति।
555 रजौटाहरूको एकीकृत सङ्घ हो।
अनि एउटा प्रशासनिक केन्द्र पनि ल्याएको न हो, अनि त्यो आन्तरिक रूपमा कुनै पनि कोणबाट त्यो एकीकृत पनि भएको छैन। त्यस कारणले विश्वको भूराजनीतिको कोणबाट पनि, यसको आन्तरिक विशृङ्खलताको कोणबाट पनि अब इन्डिया कतैबाट पनि टेक्ने सम्भावना मैले देख्दिनँ। जो जो चाहिँ तपाईँको भूराजनीति उथल पुथल हुन गएको छ, यसको नतिजा यो अहिले युद्धपोत इरान मलाई लाग्छ यो अनौठो घटना हो। किन अमेरिका र इजरायलको आपत्ति हुन्छ भनी सारा बुझ्दा बुझ्दै युद्धपोत इरान किन पठायो भनेपछि दबाब यति तीव्र छ, ध्रुवीकरण त यस्तो भइसक्यो। तर इन्डियनहरू केही समय यो हालतमा जान्छन् र एउटा अप्ठ्यारो चक्रमा फस्छन् भन्ने मलाई लाग्छ। उनीहरूले क्वाडलाई पनि गरे हुन्, त्यो चाहिँ चीन विरोधी एउटा चाहिँ गठबन्धन बनाउने भनेर गरे हो। पछि चीनभन्दा अगाडि रुसले गर्यो। ल्याभ्रोभले चाहिँ तपाईँको G20 को बैठकमा दिल्लीमै भने त्योभन्दा यो त एसियन नेटो हो, एसियाको नेटो हो भनेर रुसले बारम्बार एसियाको नेटो भनेर चाहिँ त्यसलाई ठेगान लगाउने भनिरहेछ होइन। त्यो त इन्डियाले त सुनिरहेछ नि, रुसले नेटो भनिरहेछ, एसियाको नेटो। त्यसपछि ऊ के गर्यो पछि भन्छ भने डरले हामीले त यसले द्विपक्षीय के अरे चौपक्षीय सम्बन्ध सम्पर्क अब विचारहरूको आदान प्रदान र अलिकति आर्थिक हिसाबले चाहिँ एक आपसमा कोअपरेसन गर्ने भन्ने हिसाबले हामीले बुझ्या हो, यो मिलिटरी गठबन्धन बनाउने पक्षमा हामी छैनौँ भनेर यिनीहरू पोरो बोले, युक्रेनको के अरे रुसी दबावपछि बोले। र अहिले जापानको प्रस्तावलाई यिनले भन्ने पनि कारण त्यही हो। किन भन्छ भने अब अहिले एसियाली नेटो बनाउने जाने भने त त्यो सिधै रुससँग पनि युद्धकै घोषणा हो र नेटो भन्ने बित्तिकै त चीन जति आक्रामक छ मलाई लाग्छ रुस त्योभन्दा 1000 गुणा बढी आक्रामक छ। अब इन्डियनहरू यो दुविधामा फसेर अहिले जसो पाकिस्तानको दौडा भयो, त्यो एसियन नेटो इन्कार गरिया भयो, यो युद्धपोतको कुरा भयो, यो सबै चिज र यस्तो विचित्रको राज्यले अस्ति राष्ट्रसङ्घको चाहिँ साधारण सभा बैठकमा फिलिस्तिन राज्यको पक्षमा मतदान नै गरेन, अब्सेन्ट भयो, अनुपस्थित भयो। यहाँका दलालले इन्डियनहरू अनुपस्थित भए सल्लाह गरेकन। अनि आज एउटा भूमिका छ, भोलि अर्को भूमिका छ। यो तरलताबाट इन्डिया अस्थिरताबाट गुज्रिरहेछ। यसबाट इन्डिया निस्कन्छ मलाई त्यस्तो विश्वास छैन, किन उसको दृष्टिकोण पनि छैन। अब राज्य मेकानिजम हेऱ्यो भने सबै पश्चिमाले चलाएको छ, मेकानिजम राज्यको स्ट्रक्चर उनकै हो, सारा नियम कानुन उनकै हुन्। अब त्यसपछि तपाईँको जनशक्ति उनकै हो होइन, स्कुलिङ उनकै हो। अब यसबाट निस्कन सजिलो छैन, ठुलै क्रान्ति नै हुनुपर्छ इन्डियामा। जनस्तरबाट ठुलो क्रान्ति नभइकन यहाँबाट इन्डिया निस्कन्न र अर्को पक्षलाई चुनौती दिने हालतमा पनि इन्डिया छैन। जस्तो उसलाई डर के छ, जस्तो अहिले अमेरिकामा के त्याउने, उसको तनमन त सबै अमेरिकामा, मुटु अमेरिका पश्चिमासँग छ, तर त्यो गर्ने बित्तिकै के हुन्छ भने रुस र चीनलाई त यहाँ त उसले थेग्न सक्दैन नि, थेग्न पनि सक्दैन। फेरि अमेरिका आयो भने पनि उसलाई बचाउने त होइन, कमसेकम त्यति त पुगेको छ।
होइन, ऊ एकातिर ब्रिक्समा छ, एकातिर क्वाडमा छ।
क्वाडमा छ, ब्रिक्समा छ, जस्तो एसियोमा पनि छ, त्यो त सुरक्षा हिसाबले पनि त्यो काम गर्ने सङ्गठन हो, एसियोमा पनि बसिया छ, क्वाडमा पनि बसिया छ। अब यस्तो एउटा विरोधाभासबाट इन्डियनहरू गइरहेछन् र यही चिजले चाहिँ यिनलाई सक्छ भन्ने चाहिँ मलाई लाग्छ इन्डियनहरूलाई।
अब यो त भयो तपाईँको विश्वको भू राजनीतिको अवस्था। जस्तो नेपालको सन्दर्भमा तपाईँ हेर्ने हो भने पनि ठ्याक्कै जस्तो भारतको चरित्र छ, यहाँका तपाईँको नेतृत्वको पनि त्यस्तै चरित्र देखिन्छ। जस्तो सन् 2023मा प्रचण्डले चीनसँग 13वटा सम्झौता गरे मध्ये छैटौँ बुँदा चाहिँ सुरक्षा सम्झौता गरेको अहिले आएर नेपालको परराष्ट्र मन्त्रालयले आफ्नो वेबसाइटमा राखेको र छैटौँ बुँदा सुरक्षा सम्झौता गरेको छ। अब एकातर्फ यिनीहरू फेरि एमसिसी पनि यिनीहरूले नै पारित गरेका छन्। अब हेर्नुहोस् है यो कस्तो विरोधाभास छ भन्ने कुरा। एमसिसी पनि यिनीहरूले नै संसदबाट अनुमोदन गरेका छन् र अर्कोतर्फ चीनसँग तपाईँको चाहिँ के भन्दा अब 13वटा बुँदामध्ये सन् 2023मा सुरक्षा सम्झौता पनि गरेको छ। यसलाई चाहिँ कसरी हेर्ने?
होइन, यो इन्डियनहरूको जे नियति छ त्यो नियति र यहाँका मान्छेको ठ्याक्कै एउटै हो। मैले भने दलाल जो नीति हुन्छ नि, जो मान्छे बिकेको हुन्छ अथवा चाहिँ पुरै कसैको नियन्त्रणमा हुन्छ, जसले भाडाकोमा काम गर्छ, त्यसको के हुन्छ भने तपाईँको दबाब जसको पर्छ त्यसको काम गर्ने हो। जस्तो तपाईँले सुरक्षा सम्झौता त्योभन्दा अगाडि प्रचण्डको एउटा सम्झौता दिल्लीमा मोदीसँग गरेका छन् अघिल्लो पटक। त्यो सम्झौता के छ भन्छ भने सायद 11औं 10औं बुँदामा छ, अन्तर्राष्ट्रिय महत्त्वपूर्ण अन्तर्राष्ट्रिय मुद्दाहरूमा इन्डिया र नेपालले एउटै धारणा बनाएर जाने भनेर त्यो विदेश नीति उसलाई दिन खोजेको छ इन्डियालाई। इन्डियासँग एउटै धारणा बनाउने भनेर चाहिँ तपाईँको मोदीसँगको वक्तव्यमा आएको छ। उनी त्यो पनि गर्छन्, एमसिसी पारित पनि गर्छन्, जस्तो एसपिपी तपाईँको प्रक्रिया पनि अगाडि बढाउँछन्। अब सम्झौता पनि यिनले गरिसकेका छन्, किन अमेरिकन डकुमेन्ट्सहरूले नेपाल छ भनी लेखिसकेपछि त छ, यिनले हो नभने पनि छ,
होइन, त्यो अब त्यो गरेका छन्। यता फेरि उनीहरूले अब त्यसमा हामी सहभागी छैनौँ भनेर फेरि खण्डन पनि गरिरहेछन्, पत्र पनि पठाइरहेछन्।
खण्डन पनि गरिरहेछन्, पत्र पनि पठाइरहेछन्, खण्डन पनि गरिरहेछन्। र तपाईँले भनेको सुरक्षा सम्झौतामा यिनले अब हस्ताक्षर गरे, अब प्रचण्डले हस्ताक्षर गरे भनेपछि त्यो मान्छेले बुझ्न सक्ने कुरो हो। त यसले के देखाउँछ भन्छ भने जस्तो मोदीको कुरा गऱ्यो भने इन्डियाको यिनीहरू अब अस्तित्वको चाहिँ तपाईँको लडाइँको तपाईँको सङ्कटमा फसे। अब अरू मलाई लाग्छ यिनको दिमागमा अब छैन, जस्तो यिनका चाहिँ विचारका कुरा, अब सत्तामा चाहिँ ठुलो पार्टी बन्ने सत्ता चाहिँ यताउति छैन, कसरी बाँच्ने भन्नेमा गए यिनको जे नीति हो कसरी बाँच्ने भन्ने गए। र यिनी एकोहोरो ढङ्गले जतातिर उभिए पनि यिनी सिद्धिन्छन्। जस्तो पश्चिमा र इन्डिया विरुद्ध उभियो भने उनको खाछन्, उनले सिधाइदिने भए, उनका सबै कुरा बाहिर पनि निकाल्छन् होइन, त्यसै पनि सिद्धिन्छन्। अब यतातिर तपाईँको चिन र रुसका विरुद्धमा उभिने हो भने वरिपरिका देशहरू हुन्, यिनी बाँकी रहँदैनन्। फेरि विश्वको भूराजनीतिमा यिनी त उदयमान शक्तिहरू भए। अब यो जो सङ्कट जे च्यापिरहेछ नि, यसले चाहिँ यिनको अन्त्य करिब करिब चाहिँ नजिक आइसक्यो। यिनलाई बाँच्ने यो चाहिँ एनकेन चाहिँ तपाईँको कोही चाहिँ बाँच्दासम्मको एउटा मृग तृष्णा भन्छ नि, बाँच्दासम्मको आश भन्ने हुन्छ नि, रहँदासम्म यसो गरी हुन्छ कि उसो गरी हुन्छ कि भन्ने हो। मलाई लाग्छ त्यो भोलि अमेरिकासम्म पनि गरिदिन्छन्। जस्तो यही प्रचण्डले सम्झौता त्यहाँ गरे अनि अमेरिकनहरूको निर्देशन यिनीहरूको निर्देशन बोआओ सम्मेलन पनि बहिष्कार गरे होइन। त्यही भएर अहिले चिनले निम्तै पठाएन होइन, सरकारले आधिकारिक रूपमा निम्तै पठाएन। यो यिनको नियति हो, यिनले जे गरे त्यो चाहिँ चक्रव्यूहमा यिनीहरू फसे, अब चाहिँ फसे होइन। जस्तो यो गलत स्कुलिङले कस्तो ठाउँमा पुर्याउँछ भन्छ भने, जस्तो इजरायल फस्यो नि, इजरायललाई वास्तवमा चाहिँ अमेरिकन र ब्रिटिसले फसाएको हो। यो 1917देखि जो के अरे चाहिँ बाल्फोर घोषणा भन्छ ब्रिटिसहरूले जारी गरे, यहुदी बस्ती बसाल्न सुरु गरे, 48मा इजरायलको घोषणा गरे। त्यो बेलादेखि यिनले ग्रेटर इजरायलको एउटा जहर भरेका छन् यहुदीहरूमा होइन। कहाँ तिमी यत्रो देश त यहाँ कसरी टिक्छौ, यत्रो अरबी मुस्लिम मुस्लिम छ, अनि यिनी अरब देशहरूलाई नखाइकन ठुलो एरिया नभइकन तिमी कसरी टेक्छौ, एक न एक दिन त जान्छ यो। अनि त्यो यहुदीको दिमागमै ग्रेटर इजरायल छ अहिले, त्यो जाँदै जाँदैन, किन त्यही सपनामा यहाँसम्म आयो यहुदी। अब त्यही ग्रेटर सपना, ग्रेटर इजरायलको सपनामा यो उद्दण्डता अपराध गरे। अब अहिले फस्ने स्थिति आइसकेपछि अमेरिका पनि पानी मानिको ओभानो, ब्रिटिस त कस्तो चाहिँ तल्लो स्तरको रहेछ भन्छ भने त्यो बोरिस जोन्सन सबभन्दा ठुलो अपराधी, हिंसक मान्छे होइन, युक्रेन द्वन्द्व गाजा तपाईँको युद्धमा सबैभन्दा चाहिँ तपाईँको उग्र ढङ्गले बोल्ने मान्छे, त्यो मान्छेले एउटा पुस्तक सार्वजनिक गर्दैछ। मलाई लाग्छ त्यो बचाउको प्रयास हो भन्ने बुझ्छु क्या मैले। एउटा पुस्तक आउँदैछ अरे अहिले आत्मरक्षा होइन, त्यसमा 2017को एउटा घटना चाहिँ उल्लेख छ अरे।
आत्मरक्षा
त्यो घटना भनेको नेतन्याहु बेलायत गएको बेला, प्रधानमन्त्री भएको बेला, उनको निजी आवासमा अतिथि बनाएर बसेको बेला उसको निजी शौचालयमा गएर एउटा डिभाइस जासुसीको रेकर्ड गर्ने डिभाइस चाहिँ जडान गरेर नेतन्याहुले निस्केछ। पछि छानबिन गर्दाखेरि पत्ता लाग्यो। अब बोरिस जोन्सनले अहिले ल्याइरहेको छ त्यो कुरो 7 वर्षपछि, 2017को कुरा।
ए त्यति बेलाको कुरा।
किन भन्छ भने अहिले किन ल्यायो त भन्दाखेरि हामी फरक छौँ भन्ने देखाउनु खोजेको, किन विश्व त डरलाग्दो ठाउँमा पुग्यो। अब विश्वयुद्ध भयो भने उता रुसले त्यो मेदवेदेव जो चाहिँ पूर्व राष्ट्रपति छन् उनले अस्ति पनि बोलेका छन्, हामी लन्डनलाई चाहिँ तपाईँको 7 मिनटमा समुद्रमा डुबाइदिन्छौँ भनेका छन्। 7 मिनटमा उनको सरमत भन्ने जो मिसाइल छ त्यो मिसाइल पनडुब्बीबाट हान्यो भने त्यो मिसाइलले 16 फिट चाहिँ तपाईँको अग्लो सुनामी ल्याउँछ, लन्डनको एउटा घर पनि बाँकी राख्दैन, सिङ्गो लन्डन डुब्छ। उनले त्यो बारम्बार धम्की दिइरहेछन्। अब त्यहीँ ब्रिटिसहरू डराइरहेछन् रुसले कतिखेर हान्छ भने। त्यस कारण यिनको चाहिँ प्रतिस्पर्धा कहाँ छ भन्छ भने जस्तो म्याक्रोनको पनि त्यही हो होइन। तपाईँको सायद मलाई लाग्छ इजरायल, दोस्रो अमेरिका, त्यसपछि यहुदीहरूको सबभन्दा बढी बसोबास भएको फ्रान्स हो तेस्रो नम्बरमा। र यिनीहरूले हिजबुल्लालाई आतङ्कवादी भने, हमासलाई आतङ्कवादी भने दुनियाँ गरे, युक्रेनमा हामी सेना पठाउँछौँ भने दुनियाँ गरे नि त। त आज इजरायललाई हतियार प्रतिबन्ध लाउने घोषणा किन गर्छन् त? बस्नु पर्यो। अब त सिद्धिने वार्की पारको बिन्दु आयो। त यो समस्याबाट यिनीहरू सबै गुज्रिरहेछन्, यिनीहरू एकदम अस्थिर भएर गइसके। यहाँका यिनी क्रिमिनलहरूको पनि मलाई लाग्छ त्यो चाहिँ सोचभन्दा बाहिर केही पनि छैन। यिनलाई कसैले पनि सडकमा कुनै पनि बेला सुताइदिन सक्ने स्थिति छ। त्यस्तो भयो भने जस्तो यिनले त हेर्छन् नि त, यिनलाई यहाँसम्म ल्याउने यिनको मालिकको हालत के छ, अवस्था के छ होइन। जस्तो चाहिँ मैले बारम्बार भन्छु कि इजरायल त गयो गयो होइन, होला शक्ति छ अहिले, सामर्थ्य छ, तर सवाल के हुन्छ भने युद्धमा हात हालिसकेपछि त अब वर्षौँ चलाउनु पऱ्यो, त्यो त एक दिन त सकिन्न। अब इजरायलले कहाँबाट चलाउँछ त? अमेरिका आर्थिक रूपमा डुबिसक्यो, होइन, तपाईँको 350 खरबभन्दा बढी ऋण भइसक्यो। कति दिन अमेरिकाले दिने? इजरायलसँग स्रोत के छ? त्यो हुथीले 65% व्यापार बन्द गरिदिइसक्यो लाल सागरबाट। इजरायलको व्यापारमा 65% चाहिँ ह्रास आएको छ। भनेपछि इजरायलले त्यो युद्ध अगाडि थेग्न पनि सक्दैन, अमेरिकाले दिन पनि सक्दैन।
होइन, अहिले त जेलेन्स्की र अमेरिकनहरू बिचमा खटपट आयो भन्ने।
खटपट मात्रै होइन, तपाईँको ऊ चाहिँ उसको आएको छ, त्यो सिआइएको चाहिँ अहिले के अरे पूर्व प्रमुख बोलेको छ, अमेरिकन त बोले रुसलाई कन्सेसन दिएर भए पनि शान्ति चाहिँ वार्ता टुङ्ग्याउनु पर्छ भनेर दबाब दिइरहेछन्। जेलेन्स्कीले नमाने हो। उनले प्रश्न अहिले के भनेका छन् भन्दाखेरि कोरियन मोडेल भनिरहेछन्। जस्तो कोरियन मोडेल भनेको युद्ध अन्त्य भएको घोषणा पनि हुन्न, जस्तो उत्तर र दक्षिण कोरिया अहिले पनि युद्धकै अवस्थामा छन्
अनि दक्षिण कोरियामा त अमेरिकन बेडा नै छ।
छ। तर 1953मा चाहिँ कम्युनिस्टहरू र चाहिँ त्यो अमेरिकन समर्थित त्यहाँको दलाल सत्ता जुन जुन इलाकामा आफ्नो प्रभाव राखेका थिए बस त्यही ठाउँमा अड्याएको छ, त्यति हो। त्यहाँ त लिखित रूपमा युद्धविराम पनि छैन, युद्ध अन्त्य भएको घोषणा पनि छैन। त्यही मोडेलमा युक्रेन द्वन्द्व टुङ्ग्याउने अमेरिकनहरूको प्रस्ताव छ। रुसले जति लग्यो लग्यो, त्यो छोडिदिए, अब कुरा नगर, होइन, तिम्रो पकडमा जति छ त्यही बस, अब यसलाई युद्ध अन्त्य भएको घोषणा पनि नगरौँ, होइन, अब त्यो सम्भावना पनि छैन। अब त्यसले गर्दाखेरि रुसले धेरै शर्त राख्छ र यसलाई टुङ्ग्याउँ उनको दबाब त्यो छ। र त्यही भएर अहिले कस्तो छ भन्छ भने युरोपियन युनियन र अमेरिकाको बिचमा ठुलो विभाजन छ। सेनालाई ठ्याक्कै अमेरिकनले पक्रेको छ। जस्तो जेलेन्स्कीले सेनाको ठुलो पङ्क्ति सफाइ गरिसक्यो नि अहिले, जो प्रधान सेनापतिदेखि लिएर त्यो हवाई डिभिजन प्रमुख, ड्रोन विभाग प्रमुख, 5-7 वटा जनरलहरू अस्ति एक महिना अगाडि, अहिले ठ्याक्कै इयुले च्याप्यो जेलेन्स्कीलाई र सेनालाई अमेरिकाले। अहिले त्यहाँ चाहिँ झन्डै झन्डै ठुलो चाहिँ द्वन्द्व छ, गृहयुद्ध जस्तो अवस्था छ भित्र। र कुनै पनि बेला सेनाबाट कु हुने सम्भावना छ। सेनाले जेलेन्स्कीलाई अपदस्थ गर्न सक्ने
सायद त्यही सङ्केत पाएर होला अमेरिका र जेलेन्स्की बिचको खटपट सुरु भएको, किन अमेरिकन भनेको त जता पावर छ त्यसलाई पक्राउने हो।
खटपट सुरु भएको छ, जता पावर छ त्यही गरेर अमेरिकाले मलाई सिद्ध्याउँछ भने जेलेन्स्कीले बुझेको छ, त्यही भएर खटपट पनि छ। अनि त्यसपछि निकटताको हिसाबले अमेरिकनभन्दा जेलेन्स्की युरोपियन युनियनतिर छन्, अमेरिकाको धेरै आलोचना अहिले गर्न थालेका छन्। अब यो अवस्थामा जस्तो सबै प्रयोग भरिएका मान्छेहरू, प्रयोग भएका मान्छेहरू, उनको त के हो भन्छ भने एक चरण प्रयोग गर्छ, त्यसको प्रयोजन सकियो, प्रयोजनको औचित्य सकियो भने सिधाइदिन्छ। जस्तो सद्दाम हुसेनलाई त्यही गर्यो, बिन लादेनलाई त्यही गर्यो, उठाएको त अमेरिकाले हो होइन, अरू देशहरूमा त्यही गर्यो। र यिनीहरूलाई पनि ठ्याक्कै त्यही स्थिति, जस्तो उनीहरू मध्यपूर्वमा जे देखिरहेछौँ नि, जस्तो अब अहिले इजरायलले जो इरानमाथि हमला गर्ने अब डरायो, आज 7 दिन भइसक्यो होइन। अब विश्वभरि सनसनी के थियो भन्छ भने 7 अक्टोबरका दिन इजरायलले हमला गर्छ भन्ने थियो होइन। लगभग सबैले भविष्यवाणी गरे। किन भन्छ भने 7 अक्टोबर हमासले हानेको दिन हो, आज एक वर्ष पुग्यो होइन। इजरायलले हान्छ भन्ने थियो, साइन्समा केही पनि छैन। भनेपछि इरानलाई छुने भनेको तपाईँको अब चाहिँ वारपारमै जाने हो, यो सबैले बुझे। यसले गर्दाखेरि यिनको चाहिँ पतन, अब यो इजरायलले हात हाल्न सकेन र अमेरिकाले योभन्दा अगाडि, यो क्षतिपूर्तिभन्दा अगाडि एउटा प्रस्ताव दिएको थियो, इरानलाई ठुलो हानि नोक्सानी नहुने गरी हानेको जस्तो घर हामीले बदला लियौँ भन्ने, इरानसँग जोखिम नमोल भन्ने पनि यसले सल्लाह दिएको हो। जस्तो अघिल्लो पटक गरे नि, अघिल्लो पटक पनि त्यो 3टा खेलाउनु जस्ता ड्रोन उडायो नि त, ड्रोन उडायो, इरानले तिनी पड्कायो झार्यो, हेर्दाखेरि त तिनी खेलाउन टाइपका रहेछन्। अनि इरानी राष्ट्रपति बोले त्यो बेला रैसी, यो त हाम्रा बच्चाहरूले खेलाउने खेलाउन आउने नि बोले, त्यही चित्त बुझायो। इजरायलले जवाब त्यो बेला पनि दिन सकेको छैन अप्रिल 13 को हमला। त अहिले त म त्यो सम्भावनै देख्दिनँ, एउटै हो सम्भावना, अब म चाहिँ सिद्धेँ, अब सबैलाई मुछ्नै पर्छ, वारपार गए जान्छ रहे रहन्छ भन्ने हिसाबले हान्यो भने इजरायलले एक्लै गर्ला, अमेरिकाले इरानमाथिको हमलामा साथ दिन्छ मलाई त्यस्तो लाग्दैन होइन। अहिलेसम्मको हेर्दाखेरि किन म चाहिँ सिद्धि जान्छु भन्नेमा अमेरिकनहरू गए। अर्को पक्षको तयारी त्यो छ मैले बुझेको, उनीहरू भयानक तयारी अहिले मात्र होइन, मैले त सिम्टम देख्छु यो हेरेर तयारी त सबै कोणबाट जस्तो एससिओको गठन भयो 2001मा होइन, 24 वर्ष अगाडि हो, अहिले हो र 23 वर्ष अगाडि साङ्घाई कोअपरेसन अर्गनाइजेसन भयो, अनि चाहिँ 2006मा ब्रिक्स बन्यो, त्यसपछि यिनीहरूले दुईवटा बैङ्क बनाए, एउटा क्षेत्रीय एडिबी जस्तो, एउटा विश्व बैङ्क बनाए, अनि यिनले फाइनेन्सियल सिस्टम बनाए युक्रेन द्वन्द्वपछि, जस्तो पैसा ट्रान्सफर गर्ने चाहिँ सिस्टमहरू बनाए। अब सबै समानान्तर बनिसक्यो भनौँ न, एउटा पश्चिमा जो संरचना र मेकानिजम थिए त्यसको विकल्प सबै तयार भइसकेपछि अब त वारपारमै तिनीहरू जान्छन्। यो त तयारी ठुलो छ पहिलेदेखि। यिनीहरूको चरित्र हेरिकन, चरित्र कहाँ हेरे मलाई के लाग्छ भन्छ भने रुस र चिनले दुईवटा कुरा सिके। अमेरिकनहरूले के गरे भन्छ भने 72मा पिङपोङ डिप्लोमेसी भन्छ नि, हेनरी किसिन्जर जो गयो, सोभियत सङ्घका विरुद्धमा खडा गर्न चिनलाई हात लिए, त्यसबाट चिनले पनि फाइदा उठायो, राष्ट्रसङ्घको मान्यता पायो, ताइवान खारेज भयो, WTOमा पस्यो, होइन, बाहिर संसारमा यिनको बजारभित्र हात हाल्यो,
असंलग्न राष्ट्रको नेतृत्व गर्यो।
नेतृत्व गर्यो। अहिलेसम्म हेर्दाखेरि चिनले नै फाइदा उठा देखिन्छ, तर यिनीहरूले सोभियत सङ्घ विरुद्ध चिनलाई प्रयोग गर्छौँ भने गरे, त्यो काम गरे। तर यिनले साथसाथै यो अमेरिकन अपराधी चाहिँ जाति कस्तो हुन्छ भने साथसाथै के गरे भन्छ भने 89को चाहिँ तियानमेन स्क्वायरको घटना पनि त्यो षड्यन्त्र पनि गरे। एकैचोटि चिनलाई मयखास्तो पनि गर्ने अनि नजिक ल्याएर विद्रोह भड्काएर चाहिँ सत्ता कब्जा गर्ने, अब उनको चाहिँ पपेट सरकार खडा गर्ने। त्यहाँबाट चिनियाहरू झस्के। जब त्यो तियानमेन स्क्वायरको घटना सिक्यो, तेङ सियाओपिङहरू त्यसपछि झस्के। र यता रुसको के भन्छ भने जस्तो गोर्बाचेभसँग भन्छ नि नो इस्टवार्ड भन्छ नि, पूर्वतिर नबढ्ने जो सहमति थियो, जेम्स बेकर जो चाहिँ तपाईँको अमेरिकन विदेश मन्त्री थिए उनले दिएको वचन, तिनी American library, European library, Russian लाइब्रेरीमा सब रेकर्ड छन्, अहिले पनि छन्। हामी पूर्वतिर एक इन्ची अगाडि बढ्दैनौँ, होइन, नेटो जहाँ छ त्यहाँभन्दा अगाडि बढ्दैनौँ र नेटोको पश्चिमी युरोपमा जहाँ शक्ति छ त्यसमा एकजना मान्छे र एउटा मिसाइल पनि थप्दैनौँ, यो वचन दिया हो भने त्यो शर्तमा सोभियत सङ्घ विघटन गर्न गोर्बाचेभ राजी भएको
होइन, बार्सा सङ्गठन विघटन भएपछि नेटो पनि विघटन गर्ने शर्त हो त्यो।
शर्त हो। तर यिनले धोका दिएर यो क्लिन्टनको पालादेखि नेटोको विस्तार सुरु गरे। रुसीहरूले यो देखे, त्यो मात्रै देखेनन्, रुस तङ्गभङ्ग भएको बेला बोरिस येल्सिन जस्तो एउटा भाट, बोरिस येल्सिन जस्तो भाट सत्तामा आएको बेला उनले 93मा 94मा चेचेन विद्रोह गराए, 96सम्म चल्यो, अनि त्यो रोक्यो, बिचमा फेरि 2003मा सुरु गराए, 9सम्म चल्यो। त्यो त पुटिन आएर साम्य पारे हो। रुसलाई सिद्ध्याउन त यिनले सिद्ध्याउन पनि बाँकी राखेनन्, घेर्न पनि बाँकी राखेनन्। यो सबै त हेर्दै आएको थिए नि तिनीहरू। यसबाट शिक्षा लिइकन अब अमेरिकनहरू युरोपियनसँग वारपारकै लडाइँ हो। अब त्यो विकल्प तयार भयो। अब
रुसले त्यसबाट शिक्षा लियो, चिनियाहरूले तियानमेन स्क्वायरबाट शिक्षा लिए।
तियानमेन स्क्वायरबाट शिक्षा लिए, त्यसैले अब हामीसँगै गएनौँ भने दुईटै सिद्ध्याउँछन् भन्ने यिनले जब बुझे नि, अनि समग्र तयारी एउटा मात्रै होइन, त्यो मिलिटरी मात्रै होइन कि आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सबै मोर्चामा तयारी गर्यो। अब ती अहिले मिडियामा आइरहेछ, ब्रिक्सको मिडिया चाहिँ तपाईँको एउटा फोरम बन्यो, उनले समानान्तर एउटा मिडिया नेटवर्क पनि बनाउन थाले। जस्तो रुसले चाहिँ ब्रिक्स अन्तर फेसन चाहिँ तपाईँको प्रतियोगिता, आफ्ना मौलिक फेसन अरू पोहोर चाहिँ प्रतियोगिता आयोजना गर्यो विकसित देशहरूको, होइन। अब यस्ता सबै गर्न लागे, किनभने पश्चिमादेखि तिनका खेलकुद, यिनका फेसन सारादेखि जसरी रुसमाथि प्रतिबन्ध लगाए, जस्तो फिफा भयो, अनि चाहिँ तपाईँको यो चाहिँ ओलम्पिक भयो, के के हो, रुसलाई जम्मै रोके नि, यो सबै देखे नि, सबै समानान्तर तयार भइसकेको छ। र अब यो सबै परिपक्व भइसकेपछि इरान मार्फत हात हालेको हो। त्यस कारणले यसको जवाब दिए भने चाहिँ यिनीहरू चाहिँ अब उम्किने सम्भावना समाप्त भयो, यो कुरो बुझेका छन्। त्यस कारणले स्थिति निकै डरलाग्दो र भयावह छ। र मैले के बुझ्छु भने पश्चिमा अमेरिकन नेतृत्वको पश्चिमी दुनियाँको चरित्रबाट जे सिकेँ, अब यिनी चाहिँ अन्त्य नभइकन रुस र चिनले कुनै पनि हालतमा चाहिँ तपाईँको एक कदम पछाडि भोलि होला चिल्ला मिठा कुरा शान्ति सम्झौता यताउति, अह बिल्कुल त्यो मान्नेवाला छैनन्। हरेक वारपारमा गयो भने चाहिँ मलाई लाग्छ यो सबै परिस्थिति हेर्दा
जस्तो तपाईँको यो नेपालको सन्दर्भमा हेर्दा जस्तो यो विश्व भू राजनीति र दक्षिण एसियाको भू राजनीतिको समीक्षाबाट नेपाललाई तपाईँको जुन अहिले हेर्ने हो भने जस्तो सन् 2001 को दरबार हत्याकाण्ड, 58 जेठ 19 को दरबार हत्याकाण्ड, त्यसलाई पनि के भनिन्छ भने तत्कालीन राजा वीरेन्द्रले अमेरिकी सैन्य बेस क्याम्प यहाँ बस्न नदिने भइसकेपछि अमेरिका र भारतको संयुक्त कारबाहीको रूपमा नेपालकै सुरक्षा निकायको एउटा अङ्गलाई प्रयोग गरेर यहाँ दरबार हत्याकाण्ड गराइयो। र जस्तो माओवादी तपाईँको विद्रोह, संसारमा विद्रोहीहरू कि समाप्त हुन्छन् कि चाहिँ राज्य सत्ता कब्जा गरेका हुन्छन्। जस्तो पेरुकै हेर्नुहोस्, अब गोन्जालो चाहिँ के भन्दा समाप्त भए भने, जस्तो तपाईँले चाहिँ के भन्दा श्रीलङ्काकै हेर्नुहोस्, भेलुपिलाई प्रभाकरण के भन्दा युद्ध लड्दा लड्दै समाप्त भए। तर यहाँका विद्रोहीहरूलाई एउटा शान्ति प्रक्रियाका नामबाट ल्याएर सत्तामा पुर्याइयो होइन। अब उनीहरू चाहिँ के भन्दा अहिलेसम्म 62-63 पछि अहिलेसम्म सत्तामा छन्। उनीहरू गोन्जालो बन्नु पनि परेन, भेलुपिलाई प्रभाकरण बन्नु पनि परेन। तर त्यही विद्रोहको नेतृत्व गरेको प्रचण्डको जगबाट जो चीनले सुरक्षा सम्झौता गरेको छ, यदि अमेरिकनहरू यहाँ धेरै खेल्न खोज्यो भने त्यो सुरक्षा सम्झौतामा टेकेर चिनिया या रसियनहरू नेपालमा उपस्थिति जनाउने सम्भावना कतिको छ, कसरी देख्नुहुन्छ त्यसलाई?
होइन। निश्चित रूपमा जस्तो दुई तिनवटा कुरो, एउटा त तपाईँको जस्तो खारेज नभएको बेत्रावती सन्धि नै छ, होइन, भोट उस बेला चिनसँग भएको बेत्रापति सम्झौता छ। त्यो सम्झौता अनुसार पनि चीन वा नेपाल कतैतिर खतरा भयो भने एकले अर्कोलाई सघाउने त्यो सम्झौता छ, त्यो यिनले रद्द गरेका छैनन्। एउटा टेक्न त अब चाहिँ जुन जुन व्यवस्था पनि टेक्न सक्ने भयो। दोस्रो, तपाईँले अहिले भन्नुभयो नि प्रचण्डलाई हस्ताक्षर गरेर आएको सुरक्षा सम्झौता। अब यसको सन्दर्भमा एउटा पोहोरको चिनियाहरूको एउटा निर्णय हामीले ध्यान दिनुपर्छ। चिनले यो युक्रेन द्वन्द्व सुरु भइसकेपछि जुनमा तपाईँको एउटा कानुन बनाएको छ। कानुन के बनाएको छ भन्छ भने चिनको सार्वभौम सत्ता र अखण्डताका विरुद्धमा बाहिर कुनै पनि ठाउँबाट कुनै खतरा र चुनौती उत्पन्न भयो भने चिनले त्यहाँ चाहिँ सैन्य अपरेसन गर्न सक्ने यिनले कानुन बनाइसकेका छन्। त्यो कानुन हस्ताक्षर भइसकेको छ र त्यो मलाई लाग्छ ताइवान र नेपाल हेरिकन बनाएको कानुन हो त्यो। चिनको सार्वभौम सत्ता विरुद्धमा त तपाईँको खतरा अन्त कहाँबाट आउँछ?
अरू यहाँ चुनौती दिने त अरू को छ?
अरू त कोही पनि छैन, सिमानामा त कोही पनि छैन। भनेपछि नेपालमा चिनको सार्वभौम सत्ता जस्तो यहाँको सन्दर्भमा चाहिँ फ्री तिब्बत, स्वतन्त्र तिब्बत न हो, त्यसको चाहिँ तपाईँको गतिविधि हुने बित्तिकै चिन पस्छ। त्यो कानुन बनाउने कारण त्यही हो, नत्र भने त्यो हमला गरे उ लाग्छ। जस्तो रुसलाई हमला गर्यो भने नि रुसले पनि त्यो कानुन रहन्छ पहिले, रुसले पनि चिनले बनाएको ठ्याक्कै एक महिनापछि जुलाईमा रुसले पनि त्यही कानुन बनायो,
एउटै प्रकारको कानुन बनायो,
एउटै सेम एउटै कानुन, बाहिर सैन्य अपरेसन काहीँ पनि गर्न सक्ने, देशको सार्वभौम सत्तामाथि कुनै चुनौती आयो भन्ने चाहिँ सम्झौता एउटा त्यो कानुन। दोस्रो चाहिँ उनले गराएका सम्झौता अथवा उनीसँग भएका सम्झौता। अब यहाँको चाहिँ तपाईँको एउटा अपराधीको मैले भने नि यिनको नियति के हो भन्छ भने त्यो दबाब अब दलाल न हो, जस्तो विदेशलाई त थाहा हुन्छ नि त, जस्तो प्रचण्डको हैसियत के हो, त्यो त चाहिँ इन्डियन कर्मचारीको पनि कर्मचारी हो, जस्तो ओली, शेरबहादुर प्रचण्ड, माधव नेपाल भने त रिडिङ गरे सबै।
उनीहरूले त सबै कुरा रिडिङ गरेका छन्,
अब उनलाई गर्ने व्यवहार, उनलाई च्याप्ने बढी कुरो गर्ने हो भने नैतिक साहस हुँदैन, च्याप्न सकिँदैन, यिनले हस्ताक्षर गरिदिन्छन्, यिनको बाध्यता हो त्यो। अनि यस्तो चाहिँ जटिलतामा फसिने, जस्तो एसपिपी चिनसँगको सम्झौता होइन, अनि इन्डियासँग तपाईँको सम्झौता हेर्ने हो भने ठ्याक्कै उल्टा एकदम विपरीत खालका सम्झौताहरू कतै पनि मेल नखाने, जुन देशहरू
कतै पनि मेल खाँदैन। जस्तो एमसिसी पनि यिनीहरूले नै गरेका छन्, चिनसँग सुरक्षा सम्झौता पनि उसैले गरेका
पनि यिनीहरूले गरेका छन्। अब बिआरआईमा चाहिँ हस्ताक्षर पनि यिनीहरूले गरेका छन्।
छन्, हस्ताक्षर पनि उनीहरूले गरेका छन्।
यो दलदलमा कस्तो भन्छ भने तपाईँको त्यो दलाल दृष्टिकोण र दिशा नभएको मान्छे फस्ने हो, त्यो यिनको बाध्यता हो। एउटा त नबुझेर फस्ने हुन्छ, यिनको बाध्यता हो। त्यो बाध्यता के हुन्छ भने अब त मलाई लाग्छ तपाईँको यिनले मानेन भने यिनले गरेका अपराधका जति पनि लिखितम बकितम अथवा दृश्य जति पनि प्रमाण छन् नि, अब त्यो चिनियासँग पनि छ, रसियनसँग पनि छ, इन्डियन र पश्चिमाहरूले त खिचेरै तयार पारेर राखेका चिजहरू भए, यिनी सबै बाहिर आउँछन्। यिनलाई सिद्ध्याउन केही पनि गर्नु पर्दैन। यिनीहरू त्यो चाहिँ तपाईँको भुमरीमा फसे अहिले नगर्ने सबै बाहिर आउँछ, त्यहाँबाट पनि बाँच्न सकिँदैन। होइन, एउटा पक्षमा गर्ने अर्कोले सिध्याइदिन्छ। त्यस कारणले यिनीहरू चाहिँ दबाब जतातिर बढी पर्यो त्यसलाई थेग्न नसकेपछि हुन्छ हुन्छ हामी तयार छौँ भन्ने गर्ने, जस्तो यो अमेरिकनसँग यहाँको सेनाले गर्छ नि सधैँभरि चाहिँ गर्यो गर्यो, अस्ति चाहिँ चिनियासँग पनि गरेछ होइन, उनले लौ आ भनेपछि हुन्छ भन्छ, गर्ने भन्छ, नाइना जवाब थेग्न नसक्ने
दबाब थेग्न नसकेर गरेको, मन त अमेरिकातिर छ तर अब दबाब थेग्न नसेर गरेको
थेग्न सक्दैन। अब किनभने उनको प्रस्ताव त कसरी आउँछ भन्छ भने नाइनास्ती गऱ्यो भने त्यसको जवाब दिन्छन् उनीहरू। उन त तयारी गरेर बोल्ने हो, सबै तयारी। मैले नारिस्किनको भने नि पोहोर डिसेम्बर 7मा तपाईँको बोलेको छ, 24मै उथल पुथल सुरु हुन्छ, निर्णायक उथल पुथल भनी बोलेको छ, सुरु त भइहाल्यो नि। अब 24 कट्टै दिन्नन् रसियनहरूले। यो त बृहत तयारीपछि मात्रै बोल्छन्। यहाँका चाहिँ आवारा बोले जस्तो, होटेलमा बोले जस्तो त होइन, चिया खाँदा जस्तो
होइन। अलेक्जेन्डर दुगिनले आर्टिकल लेखेको अर्को हप्ता त इरानले इजरायलमाथि हमला गर्यो भनेपछि त त्यो त
हानिहाल्यो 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 हानिहाल्यो। फेरि रसियनहरू कस्तो छ भने यस्तो चाहिँ व्यवस्थित र भयानक चाहिँ तयारी छ नि। जस्तो पुटिन भन्छौँ नि, पुटिनको मिलिटरी अब नबुझ्ने मान्छेले त्यो मिलिटरी युद्ध पनि बुझेको छ। उनी हिजो म दुई तिनवटा कुराहरू, रुसीहरू चाहिँ आफ्नो पहिचान र आफ्नो सभ्यता, आफ्ना मूल्य मान्यता स्थापित गर्नको निम्ति कसरी नियम नीति बदल्दैछन् भन्ने कुरा, जस्तो एलजिबिटिक्यूमाथि प्रतिबन्ध लगाए पोहोर। अनि चाहिँ यिनले के गरे भन्छ भने यो बच्चा नपाउने एउटा पश्चिमाहरूमा आवारापन छ नि आइमाईहरूमा, यसमाथि प्रतिबन्ध लगायो, एउटा विधेयक गएको छ। यो फ्री चाइल्ड भन्ने आइडियोलोजी छ नि, यसलाई रुसमा चाहिँ उठ्न नदिने, यसले क्रिमिनल बनाइरहेछ, उमेर पुगेका मान्छेलाई क्रिमिनल र यी लिभिङ टुगेदर भन्ने नि पुरै पशु बनाइरहेछ। यसमाथि प्रतिबन्ध लगाउने मस्यौदा पेस भइसक्यो। र हिजो मात्रै एउटा समाचार आयो। समाचार के आयो भन्छ भने एउटा खेल हुन्छ अरे, एउटा त्यो मैले त्यो अङ्ग्रेजीमा के नाम छ मैले बिर्सेँ अहिले। त्यो खेल कस्तो हुन्छ भने त्यो चारखुट्टे जानवरहरूको जो हावभाव हुन्छ नि, तिनी कुद्ने, उफ्रिने, दगुर्ने, टोक्ने, चिच्याउने, ठ्याक्कै त्यही अभिनय सबै पशुका, कुकुरका, गधाका, बाख्राका, होइन भेडाका अथवा घोडाका, सबै त्यही तिनकै मास्क लगाएर, अनुहारमा मास्क त्यही जीवको छ, अनि उसले जे जे गर्छ त्यही हाउ, त्यो एउटा खेल पश्चिमा जगतमा निकै बढेको रहेछ अहिले, होइन। अनि त्यो रुसमा चाहिँ त्यो युवाहरूमा अलिकति त्यो प्रवेश गर्न थालेपछि त्यसमाथि प्रतिबन्ध लगाउने मस्यौदा गयो, हिजो न्युजमा आएको छ। माने यसले मान्छेलाई चाहिँ मानवत्वबाट च्युत गर्छ जो पश्चिमाहरूले चाहिरहेछन्। अनि चाहिँ हाम्रो सबै मानवत्व च्युत भयो, सामाजिक मूल्य, मान्यता, परम्परा, आचरण, शिष्टाचार सारा गयो भने त उनले त हामीलाई सक्ने त्यही हो, उनले त खेल्ने त्यही हो। हाम्रो ग्राउन्ड मासियो भने हामी त सिद्ध्याउने उनले त्यही हो। त्यस कारण यसलाई चाहिँ कन्सेसन दिन सकिन्न भन्ने रुसहरूले, यो पाशविकतालाई कन्सेसन दिन चाहिँ सकिँदैन। अब रुस यसरी आइरहेछ, यति गहिरो रूपमा पसिरहेछ, खेलकुदसम्म प्रतिबन्ध लगाइरहेछ, पशुकरण हुन्छ यसबाट मान्छे भनेर, होइन, खेलमा समेत त्यो त खेल न भयो खालको। जस्तो कुकुरको मास्क लगाएर कुकुर जस्तै भुक्ने, कुकुर जस्तै दौड्ने, टोक्ने, त्यो त एउटा खेल हो, बाहिर हेर्दा सामान्य खेल हो। तर उनीहरू रसियनहरू के बुझे फेर्नुहुन्छ भने मान्छेले जे हाउभाउ गर्छ, जे व्यवहार गर्छ र जस्तो परिवेशमा गर्छ उसको दिमाग त्यही अनुसार ढल्छ। भोलि त्यो मान्छे कुकुरै भइहाल्छ चरित्रमा, त्यो त थाहा छ नि त। सबै रोक्दै गए। डुगिनको कुरा उठाउनु भयो, डुगिनहरू त 91बाट उनको इतिहास त अलिक पुरानो त्योभन्दा
जस्तो दुगिनले अझ अर्को कुरा उनले त्यसमा के लेखेका छन् भने तेस्रो विश्वयुद्ध सुरु भइसकेको छ भनेको हामी तेस्रो विश्वयुद्धको लागि तयार छौँ भनेको पनि हो, त चुनौती पनि हो होइन।
भनेको छ।
र यो अहिले जो युद्ध भइरहेको छ यो सिया मुस्लिम र यहुदी बीच र यहुदी र अर्थोडक्स बीचको युद्ध हो र यो एक प्रकारको धर्मयुद्ध हो भनेर भनेका छन्। यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, एकदम सत्य, अन्तर्यमा हो, यही हो। जस्तो यो बुझ्ने मान्छेले यो भित्र जो मूल कुरो बुझ्यो नि, होइन, दुगिन मात्रै होइन, त्यो देखेको पनि त्यही हो।
होइन, त्यो दुगिनले खुल्ला रूपमै लेखेका छन् त्यो,
देखेको पनि के हो, म एक दुईवटा घटना बनाउँ। जस्तो बाहिरबाट चाहिँ बहाना एउटा छ, होइन, जस्तो हमासले आक्रमण गर्यो भने, होइन, इस्लामिक आतङ्कवाद भने, इस्लाम टेरोरिजम भने, इरानले आक्रमण गर्यो भने।
जस्तो इरानले आक्रमण गर्यो भने
तर उनको यो डिजाइन हामीले कहाँ गर्नुपर्छ भन्छ भने, जस्तो फुकुयामा र हन्टिङटनको कुरा हुन्छ नि, सोभियत के अरे बर्लिनको पर्खाल ढल्ने बेला मुखमा फुकुयामाले इतिहासको अन्त्य भन्ने एउटा पुस्तक ल्यायो, होइन। जस्तो विचारधाराको युग सकियो, अब विविधतायुक्त मान्छे तपाईँको सकियो, होइन, वैचारिक मान्छे सकियो, मान्छेको पनि अन्त्य भयो, इतिहासको पनि अन्त्य भयो। अब अमेरिकन नेतृत्वको एक मात्र दुनियाँ छ, युनिपोलर दुनियाँ छ, र त्यसमा ऊ के भन्छ भने अब चाहिँ अमेरिकाले जे उत्पादन गर्छ त्यो खाएर बाँच्ने एउटा प्राणीभन्दा मान्छे केही पनि होइन भन्यो। किन त्यो उनले त्यो लाद्न खोज्या। सोभियत सङ्घ विघटन गरेपछि अब चुनौती छैन नि। अनि त्यसको 2-3 वर्षपछि हन्टिङटनको पुस्तक आयो, क्ल्यास अफ सिभिलाइजेसन। त ऊ सिआइएको योजनामै उसले त्यो पुस्तक लेखेको छ। उसको त्यो दिमाग विद्वता होइन। उसले के बुझ्यो भन्छ भने तपाईँको सोभियत सङ्घको विघटनपछि उनको चुनौती त गयो, उनको चाहिँ एकछत्र भयो।
अब एक छत्र भयो भन्ने भयो
त्यसपछि अब त्यो हन्टिङटनको पुस्तक पढ्नुभयो भने पुरै केन्द्रित चाहिँ तपाईँको इस्लाम जगत छ, चीन र इन्डियाको पनि नाम छ, तर तलबाट क्वेसन मार्क छ, प्रश्नवाचक छ क्या उनको नाम। माने यिनको भूमिका त्यति हुन्छ भने नपत्यास्तो गरेर यिनको रोल के हुन्छ
जस्तो चिनियाहरू पनि विश्व शक्तिको रूपमा आउँछन् भन्ने कुरा उनीहरूले आकलन गरेन।
त्यो बेलासम्म छैन, सम्भावनै थिएन, कल्पनै थिएन।
अच्छा,
अब इन्डियाको झन् के गरून्। अनि उनले जस्तो त्यो चाहिँ सोभियत सङ्घको विघटनपछि इस्लाम जगतलाई समाप्त पार्ने, इस्लाम सभ्यता समाप्त पार्ने मिसनमा क्ल्यास अफ सिभिलाइजेसन लेखाए। किन दुनियाँको दिमाग त अब सभ्यताको लडाइँतिर गयो भने त पार्नु पर्यो, होइन, बाँकी सभ्यता सक्नु पर्यो। जस्तो यहाँको वैदिक सभ्यता, बौद्ध सभ्यताले उनले गनेनन्, उनको निम्ति चुनौती त इस्लामै थियो पहिलेदेखि। त्यस कारणले क्ल्यास अफ सिभिलाइजेसन देखे। अहिले चाहिँ यो घटना अहिले पनि के छ भन्छ भने युक्रेनमा हेर्नुहोस्, युक्रेनमा के गरिरहेका छन्, त्यहाँ युक्रेनमा जेलेन्स्की रुससँग लडिरहेको छैन, होइन, यहुदी मात्रै होइन, उसले के गरिरहेको छ, अर्थोडक्स, युक्रेनको त सबै अर्थोडक्स क्रिस्टियनिटी हो, अर्थोडक्सका सबै परम्पराहरू रद्द गर्दै नयाँ डेटमा लगिरहेको छ।
जेलेन्स्की पनि यहुदी हो नि,
जस्तो क्रिसमस डे उसले 25 डिसेम्बरमा ल्यायो, घोषणै गर्यो राज्यबाट, जबकि अर्थोडक्सहरूले 7 जनवरी मान्छन्, 7 जनवरीलाई उसले 25 डिसेम्बर ल्यायो। अनि चाहिँ अमेरिकाको राष्ट्रिय दिवसलाई उसले नेसनल होलिडे भनेर चाहिँ घोषणा गर्यो। जुन दिन अमेरिका नेसनल होलिडे मनाउँछन् त्यो दिनलाई युक्रेनको नेसनल होलिडे बनायो। रुसी भाषा पुरै प्रतिबन्ध लगायो, टोटल्ली प्रतिबन्ध लगायो। त्यसपछि त्यहाँ अर्थोडक्सको चर्च दुई फ्याक छ अहिले। अब अर्थोडक्सहरूको मूल केन्द्र त रुसै हो, होइन, अहिले पनि संसारको केन्द्र रुसै हो।
रुससँग सम्बन्ध भएका सबै चर्चमाथि प्रतिबन्ध लगाएको छ, अहिले ताला लागेका छन्, प्रतिबन्ध लगाएको छ। माने युक्रेनको अर्थोडक्स परम्परालाई सभ्यताको कोणबाट, संस्कृतिको कोणबाट स्लाभ भयो होइन, यो चाहिँ धार्मिक चाहिँ परम्पराको रूपमा अर्थोडक्स भयो। यसलाई चाहिँ प्रोटेस्टेन्टकरण गर्ने चाहिँ एउटा मिसनमा जेलेन्स्कीले काम गरिरहेको छ, त्यहाँ प्रयोग गरिरहेछन् उनीहरूले। त्यही भएर चाहिँ युक्रेन नेटोको सदस्य हुँदाहुँदै युक्रेनको नेता पोरी के बोली भन्छ भने हाम्रो क्षेत्रमा अमेरिकनको प्रभाव बढ्ने भनेको हाम्रो चाहिँ स्लाभ सभ्यता यो अन्त्यको दिशातिर जाने हो, यो खतरनाक कुरो हो। अमेरिकाको प्रभाव बढ्ने भनेको हाम्रो अन्त्य हुने कुरा हो, हामी यसमा सजग हुनुपर्छ भनेर हङ्गेरीको चाहिँ नेता बोलिरहेछ। र भित्र मिसन त्यो हो। किन भन्छ भने त्यो मिसनमा संसारभरि उनको त्यही हो। जस्तो चीनलाई यस्तो टार्गेट किन बनाउँछ? चीनले त यिनको विरुद्धमा चाहिँ गाली पनि गरेको सुन्दैन कहिले, चीनले त गाली पनि गर्दैन होइन। बरु चीनले त अहिले पनि के भने देख्छु, अमेरिका र चीन बिचको चाहिँ मैत्रीपूर्ण सम्बन्ध नै भोलिको संसारको उज्जवल भविष्य हो भन्छ चीनले, त्यस्तो भनिरहेको छ उनीहरू। अब त्यो देशलाई सबभन्दा बढी निशाना बनाएर छन्, के हेरेका छन् भन्छ भने अर्थतन्त्र होइन, अर्थतन्त्र त 2-4 वर्ष रहन्छ, अर्को आउँछ एउटा जान्छ। राजनीतिक परिवर्तन पनि तपाईँको केही दशकको कुरा
जस्तो अलेक्जेन्डर दुगिनले त तपाईँको अर्को के पनि लेखेका छन् भने जस्तो अमेरिका ताइवानमा पनि यहुदीहरूलाई उचालिरहेछ भनेर छन् उनले पनि लेखेका छन्।
हो होइन। उनी के हो भन्छ भने जस्तो पश्चिमाहरूको रणनीति के हो भन्छ भने जस्तो मान्छेलाई स्थायी रूपमा प्रयोग गर्ने भनेको कथित धर्म हो। जस्तो इसाईकरण भयो भने उसको अपनत्व त तपाईँको पश्चिमैसँग हुन्छ, भ्याटिकनसँग होला, एङ्ग्लिकन चर्चसँग होला होइन, क्रिस्चियनैसँग हुन्छ।
आफ्नो राष्ट्रसँग त उसको हुँदैन।
जस्तो मुस्लिमहरूको हामी देख्छौँ नि, तपाईँको मुस्लिम भन्ने बित्तिकै उनीहरूको दिमाग चाहिँ ठ्याक्क अरब जान्छ, अरबै जान्छ, यहाँ त जान्न नि। जस्तो त्यस्तै भनेर चाहिँ त हो, त्यस्तै समस्या हुन्छ। त्यस कारणले उनले जस्तो इसाईकरण गर्नमा यत्रो शक्ति किन लगाउँछन् भन्छ भने त्यो ठाउँ नै उनको निम्ति स्थायी र भरपर्दो ठाउँ हुन्छ, उनको भित्र सबै त्यही हुन्छ। जस्तो म तपाईँलाई एउटा उदाहरण दिउँ, यस्तो डरलाग्दो चाहिँ मेसिनरी छैन उनको। जस्तो विश्व ब्याङ्क हेर्दाखेरि ब्याङ्किङ चाहिँ संस्था, मुद्रा कारोबार, ऋण, अनुदान आदि इत्यादिको कारोबार गर्ने संस्थाले पोहोर के भयो भन्छ भने युगान्डाले एलजिबिटिक्यू कानुनमा प्रतिबन्ध लगाइदियो, अफ्रिकन राज्य होइन। लगाइसकेपछि यो विश्व ब्याङ्कले अनुदान र ऋण चाहिँ युगान्डालाई नदिने, रद्द गर्ने निर्णय गरेर बाहिर आयो त्यो। कारण के त भन्दाखेरि एलजिबिटिक्यूमाथि प्रतिबन्ध लगायो, कारण यो। माने विश्व ब्याङ्कले के को निम्ति काम गर्दो रहेछ? अफ्रिकन सभ्यता मास्न ऊ केन्द्रित त्यहाँ छ, त्यो ऋण त बाहिर देखाउने चाहिँ जाल हो त्यो होइन। जस्तो यिनले मानवाधिकार जति पनि कुरा गर्छन् नि, यो त मान्छेलाई बेकुफ बनाउने, त्यहाँसम्म पुग्ने र फसाउने जाल हो। विश्व ब्याङ्कले एलजिबिटिक्यूसँग विश्व ब्याङ्कको के नाता, के सम्बन्ध? यो ब्याङ्किङ चाहिँ तपाईँको संस्था हो होइन, एलजिबिटिक्यूलाई मान्यता दियोस् कि नदियोस्, किन त्यो अफ्रिकन सक्नु छ? त्यो त पश्चिमाहरूको एउटा सिभिलाइजेसनको युद्ध भन्छ नि, अर्का सभ्यता सक्ने, त्यो लडाइँमा चाहिँ एउटा चाहिँ हतियारको रूपमा बसेको छौ। माने उनको भित्र नै त्यही हो, सारा त्यही हो। जस्तो जर्जियामा प्रतिबन्ध लगायो, जर्जियामा त्यो एलजिबिटी कानुन क्यूमाथि प्रतिबन्ध लगायो भनेर त्यो अमेरिकन युरोपियन इयुले त के अरे चाहिँ संसदबाट पारित गर्यो र जर्जियामा पचासौँ हजार चाहिँ एनजिओका मान्छेहरू उचाल्ने, प्रदर्शन गराउने, सत्ता चाहिँ कु गराउनु खोज्यो भने कलर रिभोल्युसन दुनियाँभरि यिनले सकेका छैनन्। जर्जिया उल्टिसकेको छ, ठ्याक्कै रुसी किताबमा आइसक्यो, जो जर्जियालाई 2008मा यिनले रुससँग लडाएको थिए। माने अब सबैले संसारले बुझ्दै पनि गयो होइन, यिनको मिसन के हो बुझ्दै पनि गयो। यिनको सारमा यिनको लक्ष्य गन्तव्य अरूका सभ्यता मास्ने र उपभोक्तावादीकरण गर्ने, क्रिस्चियन बनाउने। किन मान्छे उपभोक्तावादी बजारको माल भयो भने क्रिस्चियन हो नि। किन उसँग के हुन्छ भने मूल्य, मान्यता, संस्कार, आचरण सब मऱ्यो भने उसले बुझ्ने एउटै हो, पेटको भोक। ऊ भोगायो भने त भोक लाग्यो भने बुझ्छ, त्योभन्दा अरू त गइगयो केही पनि बुझ्दैन। अनि त्यो भोगाएको मान्छे भोग बाहेक अरू नबुझ्ने मान्छेलाई जसरी पनि प्रयोग गर्न सकिन्छ, जुन रूपमा पनि सकिन्छ, उनले त्यो बुझेका छन्। त्यस कारणले सभ्यता, संस्कृति र संस्कार मूल्य मान्यता मारिदिने यही मिसनमा एलजिबिटिक्यूदेखि लिएर यहाँ लैङ्गिक स्वतन्त्रता एनजिओले यहाँ चाहिँ आइमाई उफार्छन् नि, अब यहाँको कल्चर मास्ने सबै यो योजनामा उनीहरू आएका हुन्। तर दुनियाँले यो बुझ्यो र सबभन्दा बढी जो शिकार भयो दुनियाँको जुन देश, त्यही नै अहिले पश्चिमा विरोधी सबभन्दा ठुलो उपहार छ, जस्तो अफ्रिका होइन। मैले रुसको नाम त्यही कारणले ल्याएँ, किन रुस चाहिँ तपाईँ सोभियत सङ्घको विघटन भइसकेपछि पनि छुट्टी पाएन। यिनले रुसलाई 41 टुक्रा बनाउने चाहिँ तपाईँको एउटा सर्वे पनि यिनले सार्वजनिक गरे। रुसलाई यो कारणले 41 टुक्रा बनाउन सकिन्छ, र यसको निम्ति यहाँ चाहिँ काम थाल्नुपर्छ, यहाँ हान्नुपर्छ। जस्तो समाजभित्र कहाँ चाहिँ विग्रह ल्याउने, युद्धमा सामरिक क्षेत्रमा कहाँ हात हाल्ने आदि, त्यो आर्थिक क्षेत्रमा कहाँ हात हाल्ने, यो सबै चाहिँ रिसर्च अनुसन्धानको नाममा उनले रिपोर्टै सार्वजनिक गरेका छन्। अनि त्यो देखिसकेपछि अर्को पक्षले तयारी गर्दैन। त्यस कारणले जो बुझ्यो उनी अगाडि उठिए, उनी अझै शक्ति बने भन्छु मैले। जसले बुझे आफ्नोपन र आफ्नो जग हुनुपर्छ भन्ने कुरा जसले बुझे उनी अझै उनलाई यो दुनियाँभरिको उथलपुथलले केही पनि असर गरेन। खै चिनको चाहिँ उत्पादन वृद्धिमा ह्रास आएन, होइन? सकियो अमेरिकाले, युरोपियनहरू मन्दी आयो त्यही, उत्पादन घट्दै गयो त्यही, विद्रोह भए त्यही, होइन? अब रुस चाहिँ तपाईँको युद्धकै बिचमा युरोपको सबभन्दा ठुलो अर्थतन्त्र बन्यो। र अस्ति पुटिनले 4 दिन अगाडि एउटा घोषणा गरेका छन्, यो 2024मा उसले आफ्नो सेनामा 1,40,000 युएभी भनेको ड्रोन लगायतका मानवरहित हतियारहरू, आकाशीय हतियारहरू यो चाहिँ 24मा चाहिँ 1,40,000 थपेछ सेनामा। पुटिनले के भनेका छन् भन्दाखेरि 2025मा यसको 10 गुणा थप्दैछौँ भनेको छ, 14 लाख।
भनेपछि त्यो पश्चिमालाई त्यसरी चेतावनी दिइरहेको छ।
माने ऊ कति छलाङ मार्यो क्या रुस। अब एकै वर्षमा 14 लाख, 1,40,000बाट 14 लाख पुर्याउँछ र सेना पनि संसारको दोस्रो ठुलो बनायो। मैले कम्पेरिजन गरेँ, अब रुसको सेना धेरै तल थियो, लगभग चाहिँ 22-23 लाख चाहिँ चिनिया सेना, रेगुलर आर्मी, एक्टिभ सेना। त्यसपछि तपाईँको अमेरिका थियो, रुस चौथोमा थियो, अहिले रुस दोस्रो भयो, 15 लाख पुर्यायो रिजर्भ सेना बाहेक। अनि चाहिँ मैले हेरेँ तपाईँको यो नेटोका टोटल देशको सेना 35 लाख, त्यसमा हङ्गेरी, स्लोभाकिया र टर्कीले विरोध गरिसकेका छन्, तिनको कटाउँदाखेरि 31 लाख। यता चाहिँ तपाईँको रुस 5वटा देश, रुस, चीन, इरान, भेनेजुएला र उत्तर कोरिया, यो तिनवटा देशको एक्टिभ चाहिँ आर्मी, एक्टिभ सेना 58 लाख छ।
भनेपछि सैन्य शक्तिको रूपमा पनि त रुसी ध्रुव चाहिँ बलियो भयो।
डबल छ, डबल छ, ठ्याक्कै डबल छ, सेना डबल छ। पश्चिमाहरूसँग हतियारको क्वान्टिटी बढी छ, क्वालिटीमा यिनीहरू माथि छन्। जस्तो चाहिँ चिनसँग चाहिँ जो यो भन्छ नि तपाईँको राडार, हाइपरसोनिक मिसाइललाई ट्र्याक गर्ने समात्ने राडार अहिले विश्वमा चिनसँग मात्रै छ, रुस र अमेरिकासँग पनि छैन। चिनले 20 गुणा तीव्र रफ्तार आवाजभन्दा 20 म्याकको चाहिँ तपाईँको मिसाइल ट्र्याक गर्ने राडार बनायो, अरू कोहीसँग छैन। अब सरमत मिसाइल रुसको चाहिँ प्रसिद्ध छ, बारम्बार भनिरहेछन् एउटा पनडुब्बीबाट सरमत छोडिदिनु भने लन्डन डुबाइदिन्छौँ भनिरहेछन्, लन्डन 1600 फिट माथि चाहिँ सुनामी ल्याउँछौँ भनेर भनिरहेछन्। अब यो छैन। जस्तो एभनगार्ड भन्ने छ रुसको मिसाइल, त्यो मिसाइल के भनिन्छ भन्छ भने अब त्यो त तपाईँको छुट्यो भने जस्तो त्यस्ता धेरै छन्, जस्तो जिर्कोन अनि चाहिँ किन्जल जो युक्रेनमा यताकता हान्छ नि, अनि एभरगार्ड, यार्स भन्ने ठुला त हतियार प्रयोग गरेको छैन। यिनी छुट्यो भने छुट्यो, अब बिचमा कसैले रोक्ला, काहीँ गुन्जाइसै छैन, त्यो प्रविधि नै छैन भने क्वालिटीमा चाहिँ यिनीहरू धेरै माथि छन्। सेना सङ्ख्या, हतियारको सङ्ख्या पश्चिमासँग बढी छ, तर त्यो काम लाग्दैन भने त्यो युक्रेन टोलीले देखाइसक्यो। अब उनका सबभन्दा उन्नत ट्याङ्क भनेको अमेरिकाको च्यालेन्जर, युरोपियनहरूको चाहिँ लियोपार्ड 2, जर्मनहरूको चाहिँ तपाईँको एब्राहम के के दिएको थिए, एब्राहम अमेरिकाको, च्यालेन्जर ब्रिटिसहरूको, होइन? को काम लाग्यो त, सबै नै सिद्ध्यायो रुसले। माने त्यो पनि त अझै शक्ति त रहन्छ, उनले जो त्यो विश्वास थियो उनीहरूलाई, होइन, त्यो थियो हिजोसम्म।
उनीहरूले जुन आकलन गरेका थिए त्यो आकलन चाहिँ
तर रुस कहाँ गइसकेको छ भने उसलाई पत्तै भएन। यो हिसाबले हेर्दा तपाईँको रुसीहरू धेरै ठुलो तयारीमा छन्, चिनीहरू, यो कुरो यिनले बुझेनन्। अब पश्चिमाहरू छेउटुप्पा कहीँ पनि टेक्न सक्ने मैले सम्भावना देख्दिनँ। त्यसको सिधा असर नेपालमा पर्छ, सिधा असर पर्छ। यिनको त केही समयपछि नामो निशान खोजे पनि यिनको अवशेष कहीँ भेटिने सम्भावना मैले चाहिँ अब देख्दिनँ।
बन्द गर्ने बेला भयो।
र तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धन्यवाद।
हजुर, धन्यवाद।